यो च्यानल हेरेर बस्नु सम्पूर्ण महानुभावलाई हामी पारा शिक्षक हिल्स प्राइमेरी ट्रेन्ड पारा शिक्षक सङ्गठनबाट है आज हाम्रो यहाँनिर सानो हामीले एउटा सङ्गठनको मिरिक, खरसाङ र दार्जिलिङको एउटा संयुक्त सभा गरिरहेछौँ है। विशेष यो सभा गर्नुको औचित्य चाहिँ के छ भनेखेरि हामी यसपालिको विधानसभा इलेक्सन चुनावको निम्ति है जो बिनय खेमाका क्यान्डिडेट प्रार्थीहरू छन् है उहाँलाई हामी सघाउने भनेर एउटा सानो हामी जनभेला गरिरहेको छौँ। र विशेष यसपालिको यो चुनावमा है एकदमै राम्रो दार्जिलिङबाट श्री केशवराज पोखरेलज्यू अनि खरसाङबाट श्रीमती छिरिङ दाहाल अनि कालिम्पोङबाट श्री रुदेन सदालाम लेप्चा उहाँलाई नै हामी प्यारा टिचर यो सङ्गठनबाट हिल्स प्राइमेरी प्यारा टिचर सङ्गठनबाट उहाँलाई सघाउने यसपालि भरपुर मात्रा हामीले यो त्यसै कारण यो हामीले सानो एउटा यो हलमा है जुनियर्स लाइब्रेरी हलमा एउटा सभा गरिरहेको छौँ है। सभाको औचित्य त्यही हो। र म प्रेसिडेन्ट रोशन गुरुङ प्यारा शिक्षक सङ्गठन, यहाँ सेक्रेटरी निर्मल मङ्ग्राती, यहाँनिर खरसाङ सब डिभिजनका कोअर्डिनेटर पवन गुरुङ अनि सेन्ट्रल कमिटी कोषाध्यक्ष देवराज बराल, यहाँ सबै यहाँ आरके योन्जन सर, सबिन राई अनि उदय तामाङ। र यसपालिको यो चुनाव है अलिकति कटौतीपूर्ण भएको कारणले गर्दाखेरि हामीले पनि एउटा निर्णय, ठोस निर्णय लियौँ है। यसपालिको यो चुनावमा चाहिँ हामीले गोजामुमो टु बिनय खेमाकै प्रार्थीहरूलाई नै भरपुर सघाउने र उहाँलाई नै हामी भोट दिने भनेर हामीले अपिलको निम्ति यो आज सानो सभा गरिरहेछौँ।
तपाईँहरू कतिजना मेम्बर्स हुनुहुन्छ?
मेम्बर्स हाम्रो टोटली यसपालि अलिकति इन्टायर जिटिए दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक सबै लगाएर 149 जना थियौँ। र यसपालि हाम्रो जिटिएभित्र चारवटा स्कुल गाभिएको छ, जस्तै यो मधेसी खण्डको स्कुलहरू है उहाँहरू सायद आज आउनु भएको छ। र चारवटा स्कुलबाट 8जना प्यारा टिचर थपिँदाखेरि चाहिँ अहिले हामी मोटामोटी 151 चाहिँ टोटल इन्टायर जिटिएतिर चाहिँ 151 प्यारा टिचरहरू छौँ।
विशेष तपाईँहरूले यो जुन चाहिँ समर्थन बिनय अनि खेमालाई नै सघाउँछु भन्ने विचार राख्नुभयो, उहाँहरूलाई नै किन?
हजुर हजुर
किनभने यहाँनिर राजनीतिक दल थुप्रै छ पहाडमा होइन, तपाईँले किन उहाँहरूलाई नै इम्पोर्टेन्स दिनुहुँदैछ?
हजुर। यो कुरो के भन्दाखेरि विशेष अब हुनु त प्यारा टिचर छुट्टै बसेर काम गर्नुपर्ने थियो, तर हामीलाई जति पनि यो प्यारा टिचरहरूलाई हामी हाम्रो एउटा यहाँ एउटा हाम्रो मेन हामी एउटा प्यारा टिचर भनेको बुझ्नुभयो है, प्यारा टिचरको प्लस नर्म्सहरू कस्तो छ है। र विशेष हामीलाई एउटा यहाँ रेगुलाइजेसनको हामीलाई एउटा भरपुर सहयोग चाहिएको छ। कुनै नै अब यहाँ झन्डा मात्रै पक्रेर काम पाउनुपर्छ भने यो त प्रथा त पहिलादेखि नै हो, जसले झन्डा पक्र्यो उसको काम पाउने भने त यो आज हामी मात्रै होइन, not only para teachers, अरू पनि पहिला पहिला त्यस्तै छ। र यसपालि उहाँहरूको हामी एउटा फाउन्डर जस्तो सुरु गर्यो उहाँहरूले एउटा सङ्गठन गोजामुमो टु, त्यहाँदेखि नै हामी एउटा भातृ सङ्गठनको रूपमा चाहिँ उहाँहरूलाई सघाइ नै राखेको छौँ अहिलेसम्म है, सबै गरेको छौँ। र यसपालि पनि त्यही कारणले गर्दाखेरि चाहिँ हामीले बिनय खेमालाई नै, बिनय टु गोजामुमो टूलाई नै सघाउने भनेर चाहिँ यो हामीले यो आजको सभा राखिएको।
तपाईँको विशेष मुद्दा चाहिँ भनेपछि रेगुलरको निम्ति चाहिँ तपाईँले सघाउनु भयो कि स्पष्ट रूपमा भन्नु?
हजुर, एकदमै हामीले रेगुलेसनको निम्ति नै हो। किनभने
यो के यो तपाईँको रेगुलेसन अन्य दलले गर्नु सक्दैन?
अब हेर्नुहोस्, जिटिएभित्र एउटा ट्रान्सफर सब्जेक्ट भएको एउटा प्राइमेरी एडुकेसन हो है, जिटिए जसको उसमा छ अहिले, जसको रुलिङ जसले चलाउँदैछ, त्यसले गर्दा हामीले त अब सघाउनै पर्छ। र अब भविष्यमा यो यस्तो खालको अडचनहरू आयो गऱ्यो भने चाहिँ अब प्यारा टिचरको एउटा क्लज तपाईँहरूलाई के छ भने हामी एकदमै न्यूनतम वेतनमा अहिलेसम्म हामी काम गरिरहेको छौँ है, जस्ट स्कुलमा भोलिन्टियरको रूपमा नै हामीले काम गरिरहेको छौँ है। यो प्यारा टिचरको जुन चाहिँ अहिले स्यालेरी छ के छ, र पनि हामीलाई यो गभर्मेन्टको कतिवटा क्लजमा चाहिँ हामीलाई पर्सन्टेज एउटा रेगुलेसन पर्सन्टेज कोटाहरू पनि छ, तर त्यो कोटा अनुसार यहाँनिर जिटिए चाहिँ अब जिटिएभित्र चाहिँ प्राइमेरी एडुकेसन ट्रान्सफर भएको कारणले गर्दाखेरि चाहिँ अहिले हामीले बिनय खेमालाई नै सघाउने भनेर ठोस निर्णय लियौँ।